पानीको आवश्यक छैन, त्यहाँ गाडियो। अन्त अन्त त्यस्तै गरेर गाडियो, थाहा पाइएन। सबभन्दा मेन कुरो थाहै पाइँदैन, सेटिङको भरमा यहाँ चल्छ। यसो भएको कुराले अब त्यो एउटा ती दुईवटा उदाहरण, अरू अन्य उदाहरण छ। धानको बिरुवा आयो, चार पाँचजनालाई चार पाँचजना एक एक किलो बाँडिदिए, अरू सबै चिउरा कुटै खाए। औषधि छिट्ने ट्याङ्की आयो, हामी थाहा पाउँदैनौँ, थाहा पाइसकेपछि हामी पछि अगाडि थाहा पाउँछौँ, त्यो पछाडि कुराकानी गरेपछि सकियो भनिदिन्छन्। यहाँ सबभन्दा मेन कुरो के हो भनेदेखि सूचनाको मौलिक अधिकार हो भन्ने कुरो जान्दा जान्दै पनि अब सूचना पाएन हामीहरूले त्यस ठाउँमा गएर निवेदन दिने, चासो राख्ने, जनताले चासो राख्ने हो। सूचनै पाइएन भने त्यहाँ गएर चासो राखेर त हुनेवाला छैन। त्यतिकै लागि सूचना पाइयोस् भन्नको लागि जनप्रतिनिधि हामी वार्डमा चार चारजना राखेका हौँ। चार चारजना वार्ड सदस्य राखेर कुनै पनि सदस्यहरू नाकमुख हुने जनता यहाँ हामीले देखेका छैनौँ। जस्तो भानुभक्त लिम्बू भए यहाँ कसैले चिनेका छैनन्, देखेका छैनन्। जस्तो यशोदा खड्का भयो, यहाँ आएका छैनन्। टिकटक र बाहिर कार्यक्रममा एकदम फोटो खिचेर हामी यस्तो कार्यक्रम उस्तो कार्यक्रम भनेर फोटो खिचाएर बाहिर फेसबुकमा लगाएको भन्दा अर्थ देखाएको छैनौँ। यहाँ आएर यस्तो हुँदैछ उस्तो हुँदैछ, के हो तपाईँहरूको के पेजमा आएको छ थाहा पाउनु भएन, यहाँ यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर यहाँ कसैलाई जानकारी दिएका छैनन्। जानकारी नपाउनु नै हामी पछाडि परेको छौँ।
जस्तै यो जानकारी नपाउनु जस्तै जनप्रतिनिधिको मात्र दोष हो कि हजुरहरूको पनि पाउनको लागि खोजी नगर्नु चाहिँ जस्तो लाग्छ?
होइन, जनप्रतिनिधिको नै मैले अघि भने नि त, यो थाहा पाइयोस् भन्नको लागि जनप्रतिनिधि चार चारजना वार्डको लागि हामीले उहाँहरूलाई पठाएको हो। हल्ला गरिदिन्छन्, हल्ला गरिदिएपछि चासो राख्ने त्यस ठाउँमा जान्छौँ, निवेदन दिन्छौँ, आवश्यक पर्नेले भन्ने उद्देश्यले लिएर उहाँलाई राखेको। उहाँहरूले हामीलाई थाहै नदिने, चासै नदिने, जानकारी नदिएपछि के गर्ने के? अब जस्तो कि अहिले फणिन्द्र भट्टराईजी आउनुभयो यहाँ, हामीले यसरी नोटिस टाँसेको भनौँ, यही चोकमा एउटा मुख्य यो चोक हो, यो चोकमा सबैलाई सोद्धाखेरि नोट सूचना छैन, टाँसेकै छैन कतै। फेसबुक र युट्युबमा भनेको फेसबुक र युट्युब भन्नु बित्तिकै सबैले फेसबुक हेरेर पनि जान्दैन, युट्युब हेरेर पनि जान्दैन, मोबाइल सबैको हुँदैन, भए पनि हेरेर जान्दैन। जस्तै मै पनि अब मसँग छ, मै जान्दिनँ होला। यस्ता यस्ता भएकोहरूले अब त्यसरी त्यसको भरमा मात्रै गरेर जानकारी दिएँ भनेर हुँदैन।
जस्तै यो गाई सम्बन्धी आवेदन फर्म भनेको चाहिँ हजुरको 3-4 महिना अगाडि खोलेको थियो होइन? हजुरले 3-4 महिना अगाडि खोलेर पनि अहिले पाएको पनि 147 जना लगभगले पाउनुभयो, उहाँहरूले पाएको पनि 1-1.5 महिना भइसक्यो। त्यति समय बित्दा पनि हजुरहरू किन चुपचाप र अहिले आएर चाहिँ एक्कासी निस्किनु भयो यसरी? यसको कारण चाहिँ हजुरहरूको खुलाइदिनु।
यसको कारण चाहिँ त्यही हो, थाहा नपाउनुको कारण र जानकारी नपाउनुको कारण। जानकारी थाहा पाएको भए हामी यसरी लिन सक्दैनौँ, भलाना गरौँ भन्ने खालको हामी सरसल्लाह पनि दिन्थ्यौँ होला नि। थाहै नपाएपछि गर्ने के, गर्ने केही कुरो छैन। सबभन्दा पहिले रूपचन्द्र विष्टको भनाइ छ नि, थाहा पाउनुपर्छ भनेको थाहा पहिला थाहा पाउनुपर्छ, अनि मात्रै त्यहाँ जाने हो। थाहा नपाइकन बेकारमा वाहियात जताततै गएर जे पायो उयो बोलेर त हुँदैन भन्ने हाम्रो हो।
जस्तो जनप्रतिनिधिहरूको पनि एउटा गुनासो छ क्या, जस्तै हामीहरूले वडाको अगाडि भित्ताहरूमा अथवा त्यो उयसमा टाँसेको हुन्छौँ, यहाँको स्थानीयहरू उहाँ वडा कार्यालय जानुहुन्न, नगरपालिका कहिले जानुहुन्न, हामीसँग भेट गर्नुहुन्न भन्ने छ नि, यसमा चाहिँ हजुरको के छ?
हो। हामी त्यहाँ सधैँ जान पाइँदैन, जान हामीले हिचकित कतिपय हिचकिचाहट होला, कसैको काम छ, हामी त खेतीवाल मान्छे हौँ। त्यतिको लागि जानकारी दियोस्, जानकारी पाएसम्म यस्तो रहेछ भने हामी त्यस ठाउँमा त्यस आवश्यकता अनुसारको हामी त्यस ठाउँमा जान पाइयोस् भन्ने हाम्रो गुनासो हो।
जस्तै यो गाईको उयो छ नि, जस्तै गाईमा पनि हजुरको यो वडा नम्बर 8 को हजुरको यो जितपुर गाउँमा कस्ता व्यक्तिले चाहिँ पाउनु पर्थ्यो, कस्ता व्यक्तिले चाहिँ पाए, त्यो अलिकति खुलाइदिनु न।
थाहा पाएर यो क्राइटेरियाभित्रलाई हामी पाउनुको छ है गाई, एउटा अनुदान यसरी आएको छ भनेर थाहा पाउने हामी पहिलो कुरो थाहा पाइएन। थाहा पाएर पनि अहिले लास्टमा कुरा थाहा पायौँ। थाहा पाएपछि जस्तो केशव अधिकारी जस्तो कि अब 3 बिघा पोखरी खनेर बर्बाद गराउने, छोरा अमेरिका गएर पैसा कमाउने, श्रीमती मास्टर जागिर खाने जस्ता मान्छे व्यक्तिले गाई अनुदान पाए। विष्णु बरालले एउटा नाति अपाङ्गको छ भन्ने एउटा कमण्डलु बनाएर उनले गाई अनुदान पाउने, त्यस्ता भनौँ ती अपाङ्ग त प्रशस्त छ हाम्रो गाउँमा छ। जस्तो अपाङ्ग हाम्रो एउटा एक ठाउँ नभएको हाम्रो बालदोज नेपाली छ।
यी छ किनुलाल,
अब यहाँ हाम्रो फेकुलाल छ हाम्रो अपाङ्ग,
किनुलाल पनि छ।
भनौँ कालुराम चौधरी छ, इन्दिराको चौधरीको छोरा छ अपाङ्ग।
प्रथममा पहिलो कुरो विमलाले पनि पाउनु नपर्ने, किनभने विमलाले पनि उनको एकल भत्ता आउँछ, बुढाको पेन्सन आउँछ, बा 13-14 कट्ठा उनको जग्गा छ। एउटा क्राइटेरियामा पारेको भएले एकल भएको कारणले गर्दाखेरि तिनलाई पारिएको छ। त्यसमा पनि हामी जनताको विरोध छैन, ठिक छ, एउटा त परो भन्ने हिसाबले हामी चुपचाप। तर विष्णु बराल, केशव अधिकारी, तुलसी बराल जसको बिघो बिघो जग्गा छ, त्यस्ता त्यस्ता व्यक्तिले अनुदान पाएका छन्,
यो चाहिँ ठिक है, यो कुरो चाहिँ यो चाहिँ समाचारमा भन। के
त्यस्ता व्यक्तिहरूबाट चाहिँ गाई अनुदान फिर्ता गरी विपन्न वर्गका व्यक्तिहरूलाई वितरण गरियोस् भन्ने हामी सबैको गुनासो हो, जनगुनासो हो।
ए बुझेँ बुझेँ, समाचारकै लागि
यो मेरो गुनासो होइन, मलाई नदिउन्। र अर्को कुरो विभेद पनि यहाँ गरिएको छ, तराईवासी र पहाडे भनेर विभेद पनि गरिएको छ। जस्तो कि एउटा तराईवासी चौधरी टोलमा, एउटा धामी टोलतिर, एउटा बिर्तातिर, अर्को कतातिर बाँडिदिएको, यसमा हामी सबैको चित्त गुना बुझ्छौँ, त्यो पनि छैन। लस्करै 3 घर 4 घर वितरण गरिएको छ, ती 3 घर 4 घर मात्रै त्यहाँ यो 8 नम्बर वर्गको जनता हुन् र विपन्न वर्गका 3 हुन्।
बोल्ने
सबैलाई सोधौँ, विपन्न वर्गबाट
ठिकै छ।
बोल्नुपर्छ।
हामी पनि चित्त बुझाउँछौँ। यही चित्त नबुझेको कारणले गर्दाखेरि
यो कुरो मात्र पुग्छ क्या।
पुऱ्याउनु पर्यो, समाचारमा भन, समाचारमै भन।
हाम्रो यो प्रवकाण्ड मचिन आएको हो।
जस्तै हजुरहरूको यो माग चाहिँ के उहाँहरूले पाएको गाई फिर्ता हुनुपर्छ या के हो?
समाचार भनेको त्यो भनेको चाहिँ विपन्न
फिर्ता भएर हामी मलाई नदिउन्, हामीभन्दा धेरै तल्लो स्तरको नागरिकलाई वितरण गरियोस्। हाम्रो जनगुनासो यति हो।
हजुर
भर्खर हामी थाहा पाउँदैछौँ।
जस्तै हजुरको चाहिँ यस गाई सम्बन्धीमा चाहिँ के गुनासो छ?
अब गाई चाहिँ जसले पाउनु पर्ने पाउने मान्छेले चाहिँ पाएनन् भन्ने गुनासो छ।
जस्तै हजुरको वरिपरि नजरमा पाउने व्यक्ति चाहिँ यो यो थियो, यो योले चाहिँ पायो भन्ने केही उयस छ हजुर?
छन् नि अब दुःख पाएका, केही नभएका दुःख पाएका छन् नि त, यहाँ धेरैजना छन् नि।
जस्तै एक दुईजनाको यसो।
अब ऊ अब अपाङ्ग छन् नि त, छन् नि, ती पाउनेले चाहिँ पाएनन्।
हजुर जस्तै हजुरको यो गाई मात्र नभइकन हजुरको बिरुवा वितरण अहिले भइरहेछ नगरपालिका, यो सम्बन्धी तपाईँहरूले सूचना पाउनुभयो?
यो कुरो पनि हामीलाई थाहा नै दिँदैनन् क्या, जब बितिसक्छ नि अनि आएको थियो अरे त्यहाँ नगरपालिकामा भन्ने कुरो चाहिँ हो, त्यस्तो चाहिँ हुन्छ।
हामी जाँदाखेरि त्यहाँ हुँदैन,
अनि हामी जाँदाखेरि सबै त्यो सिद्धिसकेको बेला चाहिँ हामीले थाहा पाउँछौँ। हामीलाई सम्पर्कै हुँदैन क्या, हामीसँग थाहा नै थाहा दिँदैन हामीलाई होस् भन्ने खालको नि हाम्रो यहाँनिर वडाको कुनै कोही सदस्यहरू कोही पनि छैनन्।
हामी पुग्दै उहाँ हुँदैन, मलजल के हुँदैन।
जस्तै यो जुन सूचना प्रवाह भएन भन्नुभयो नि, यसको प्रवाह नहुनुको कारण हजुरहरू स्थानीयवासीको हो कि वडा जनप्रतिनिधिको हो?
हजुर, अलिकति त स्थानीयको भन्दा पनि पहिले त अलिकति उनीहरूले पनि गर्नुपर्ने हो नि त होइन, यीबाट अब जितेर गएको हुन्छ, उनीहरूले पनि केही त गर्नुपर्ने हो।
हजुर
तर त्यो नभएको हुनाले हामी पनि सम्पर्कमा नगएकै पनि मान्नुपर्छ होइन, अब त्यो पनि हो।
अनि पहिले त चार चारजना सदस्यहरू छौँ, चार चारजना जानकारी दिउँ भन्ने हिसाबले नै चार चारजना सदस्यहरूको खडा गरे।
हजुर।
सोधै खोजै गर्दैन, कसले सोध्दैन पनि। अब जानकारी पनि त्यो कुनै कुरा पाउनलाई अब होइन जानकारी हुनु पऱ्यो नि त, जानकारी नै छैन मेन कुरो।
हजुरको अझ विशेष गरी चोकैमा घर छ, चोकमा हुन त चोक चोकमा टालिएको हुनसक्छ, किन त्यो थिएन र?
चोकैमा त्यो छँदै छैन, छँदै छैन, छँदै छैन।
जस्तै हजुरहरूले अघि त्यो निवेदन नै उल्लेख गर्नुभएको छ, मधेसी वर्गलाई चाहिँ अलिकति हेपिएको जस्तो, त्यो चाहिँ कसरी तपाईँले महसुस गर्नुभयो?
अब त्यो पनि छ। अब एउटै टोलमा बसिसकेपछि त अब त्यो भेदभाव देखिहालिरहेको छ नि त, देखिहालिन्छ नि त, देखेको कुरा बोल्ने हो नि त होइन।
जस्तै इक्जाम्पलको लागि। हजुर
अब त्यसरी चाहिँ हामीलाई चाहिँ धेरै किसिमबाट हामीलाई ठगिरहेका छन् क्या, पछाडि पछि नै पारिरहेका छन् क्या यहाँका प्रतिनिधिहरूले।
हजुर
कमसे हरेक कुरो आउँछ, सिपमूलक कुराहरू आउँछ, जानकारी नै हुँदैन। अब तपाईँको अब यो किसान, हामी किसान वर्गको मान्छे होइन, अब बाली बुल्ची आउँछ नि त, बिउहरू आउँछन्, अब मलजल आउँछन्, तिनीहरू पनि हामी थाहै हुँदैन हामीलाई।
हजुर
जब कि ल्याइसक्छन् अनि कहाँबाट आयो भनेपछि मात्रै थाहा हुन्छ, गएपछि हुँदैन।
यता पनि गर,
अब
जस्तै यहाँको जनप्रतिनिधि भनेको यही टोलको जस्तो लाग्छ मलाई, वडा अध्यक्ष फणिन्द्र प्रसाद भट्टराई,
यता पनि घुमा न, यता घुमा, यता घुमा।
फणिन्द्र प्रसाद
उहाँ हिँड्ने बाटो पनि सायद यही होला। त्यो हिँड्ने क्रममा उहाँले केही जस्तै वडामा
यही हो उहाँको साधन छ, आउँछ जान्छन्। अब त्यो त अब त्यो त्यसरी त अब के थाहा हुँदैन नि त, कहाँ गएको के गएको, त्यो त अब सोधखोज पनि आएन होइन। अब यसरी आएको छ फर्ना दाई भाइ भने पो हामीलाई थाहा हुन्छ, ए यसरी आएको छ भने। त्यो त जानकारी नै छैन यहाँको उहाँको। अब एजेन्टाहरू पनि भन्दैनन् पनि हामीलाई।
जस्तै हजुरहरूको यो गाईको आवेदन खुलेको जस्तै 4-5 महिना भइसक्यो, तपाईँहरू यति गाई वितरण गरेको पनि लगभग 146वटा गाई हजुरलाई वितरण गरेको एक डेढ महिना भयो, किन तपाईँहरू यति ढिलो आवाज उठाउनु भयो? यसको
आवाज त अब तपाईँको पाइसकेपछि हामीले जानकारी भयो, त्यही भएर हामी चाहिँ अलिक ढिलोमा पऱ्यो हौ। किनभने हामी थाहा भएको भए त अगाडि नै हामी कुरा राख्थ्यौँ नि त। उनीहरूले